साल 2076लाई फर्केर हेर्दा यो साल थुप्रै चलचित्रहरू रिलिज भए। रिलिज भएको चलचित्रहरूमा केही अपेक्षा गरे अनुसार चल्न सकेन त केहीले सफलता हासिल गर्यो भने केही चलचित्रहरू कोरोना त्रासले गर्दा रिलिज हुन सकेन। चलचित्र हिट र फ्लप भएसँगै कलाकारहरूको स्टार भ्यालुमा पनि परिवर्तन आउन थाले। अभिनेत्रीहरूको हकमा साल 2076 कस्तो रह्यो त? साल 2076मा अभिनेत्री प्रियंका कार्कीको दुईवटा फिल्महरू हजार जुनीसम्म र प्रेम दिवस रिलिज भएको थियो। यी दुवैवटा फिल्म बक्स अफिस फ्लप नै भयो।
म जस्तो भुक्का टाट भन्दा नि तिमीलाई त राजकुमार चाहिन्छ कि।
प्रेम दिवसमा प्रियंका र आयुष्मानको जोडीलाई दर्शकहरूले रुचाएनन्। प्रियंका र आयुष्मानको रियल लाइफ जोडी हिट हुन सकेन, तर रियल लाइफमा भने यो जोडीले 2076 सालमा लगन गाँठो कसे। 2076 सालमा नै प्रियंकाले आफूले निर्माण र अभिनय गरेको web series Just Another Love Story release गरेकी थिइन्।
So you really said I like washroom and तिमी उठेर गएको त्यहाँबाट? Oh my God, I don't believe you.
Oh my God, I don't believe त्यस्तो गुवा चाहिँ अडिके।
यो वेब सिरिजबाट भने प्रियंकाले राम्रै चर्चा पाइन्। प्रियंकाको विवाहको पनि यो साल धेरै नै चर्चा भयो। प्रियंका आयुष्मान देशराज जोशीसँग साल 2076मा वैवाहिक बन्धनमा बाँधिन्। फिल्मको सिलसिलामा प्रियंकाको साल 2076 राम्रो नरहे पनि व्यक्तिगत जीवन भने राम्रो नै रह्यो। प्रियंका पछि साल 2076मा वैवाहिक बन्धनमा बाँधिएकी अर्की नायिका हुन् आँचल शर्मा। आँचल शर्माको विवाहको धेरै नै चर्चा भयो। आँचलले उदीप श्रेष्ठसँग 1.5 वर्ष लामो प्रेम सम्बन्धलाई साल 2076मा विवाहमा परिणत गरिन्। आँचलको व्यक्तिगत जीवन साल 2076मा राम्रो भए पनि फिल्मी करियर चाहिँ राम्रो हुन सकेन। आँचलको एकमात्र फिल्म दाल भात तरकारी रिलिज भएको थियो। फिल्मले सोचे अनुसारको व्यापार गर्न सकेन। यो साल आँचलको एउटा मात्र फिल्म आएको थियो भने आँचलको म्युजिक भिडियोजहरू धेरै नै आए। आँचलको म्युजिक भिडियोजहरू राम्रो नै चल्यो। अभिनेत्री वर्षा राउतको लागि भने साल 2076 सुखद नै रह्यो। वर्षा राउतको दाल भात तरकारी र जात्रै जात्रा दुईवटा फिल्महरू रिलिज भएको थियो। मल्टी स्टार कास्ट दाल भात तरकारी त्यति चल्न सकेन भने जात्रै जात्रा सुपरहिट नै भयो। वर्षाको एक्टिङको पनि धेरै नै तारिफ भयो। जात्रै जात्रा जस्तो सुपरहिट फिल्म दिएकी वर्षा राउतको साल 2076 सुखद नै रह्यो। त्यसै गरी अर्की वर्षा, वर्षा शिवाकोटीको साल 2076मा एउटा मात्र फिल्म रिलिज भएको थियो, वीर विक्रम 2। मिम नेपालको शिकार बन्न पुगेको वीर विक्रम 2 बक्स अफिस फ्लप नै भयो।
यदि तिमीहरूलाई यो फिल्मको कथा हेर्न मन छ र कथामा केही राम्रो केही प्रस्तुत गरेको छ कि भनेर हेर्ने आश छ भने प्लिज नहेर्नुहोस् यो फिल्म, किनकि कथामा केही पनि नयाँ अफर गरेको छैन।
वर्षा शिवाकोटीका लागि साल 2076 सफल रहेन। अभिनेत्री स्वस्तिमा खड्काको लागि पनि साल 2076 सुखद मान्न सकिन्न। 2075 सालमा बुलबुलबाट हिट भएकी र राष्ट्रिय पुरस्कार पाएकी स्वस्तिमाको 2076मा हजार जुनीसम्म र खामर सेरे दुईवटा फिल्महरू रिलिज भएको थियो।
राम्री नराम्री चाहिँ थाहै नहेर्ने बिनाजु, त्यो दारेको चाहिँ धेरै भर नपर्नु है। लोग्ने बाहिर भएला स्वास्नीहरू भाग्या सुन्नु भएको छैन?
यी दुवैवटा फिल्महरू बक्स अफिस फ्लप नै भयो। स्वस्तिमाको चपली हाइट 3 भने कोरोना त्रासले गर्दा रिलिज हुन सकेन। छोटो समयमा नै स्वस्तिमा आशा लाग्दा अभिनेत्रीको रूपमा उदाएकी थिइन्, तर यो सालमा भने स्वस्तिमा चल्न सकिनन्। अभिनेत्री केकी अधिकारीको छ माया छपक्कै रिलिज भएको थियो। यो फिल्म केकीको करियरकै सुपरहिट फिल्म बन्न पुग्यो। उनी अभिनीत फिल्म रातो गलबन्दी पनि यो वर्ष रिलिज भएको थियो, तर यो फिल्म रिलिज भएको दर्शकले थाहा नै पाएनन्। केकीको लगानीमा रहेको रियालिटी सो कमेडी च्याम्पियनले सफलता हासिल गर्यो। कमेडी च्याम्पियनले गर्दा पनि केकी चर्चामा आइन्। कमेडी च्याम्पियन र छ माया छपक्कैले गर्दा केकीको साल 2076 सुखद नै मान्नुपर्छ। अभिनेत्री पूजा शर्माको लागि पनि साल 2076 राम्रो नै रह्यो। पूजाको एउटा मात्र फिल्म पोइ पर्यो काले रिलिज भएको थियो।
आकाश हो मेरो नाम, आकाश श्रेष्ठ।
मेरो नाम पूजा शर्मा। फोटो त ब्ल्याक एन्ड व्हाइट छ, केटो कालो पो छ कि?
पूजाकै क्रेजले गर्दा यो फिल्म चल्न सफल भयो। पूजाको म यस्तो गीत गाउँछु 2 रिलिज हुने क्रममा थियो, तर कोरोना संक्रमणले गर्दा यो फिल्म रिलिज हुन सकेन।
कहाँ गयो तपाईँको पल विक्रम शाह?
पूजाको लागि साल 2076 राम्रो रह्यो भने अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहको साल 2076 खराब रह्यो। साम्राज्ञीको मारुनी र रातो टीका निधारमा दुईवटा फिल्महरू रिलिज भएको थियो। यो दुवैवटा फिल्महरू बक्स अफिस फ्लप नै भयो।
हामीहरू सबैजना यहीँ मिलेर केही गरौँ न।
सबैको आफ्नो आफ्नै समस्या हुन्छ नानी। तिमीले आँटेको काम पुरा होस्, मेरो आशीर्वाद छ तिमीलाई।
यो वर्ष उनी इन्डोनेसिया पुग्दाको केही फोटोहरू पनि चर्चामा आएको थियो। इन्डोनेसियामा प्रेमी देवांश राणासँग घुम्दाको उनको प्राइभेट फोटोजहरू सार्वजनिक भयो, जसले गर्दा उनको चर्को आलोचना भयो र स्टारडममा पनि कमी आयो। नायिका जसिता गुरुङको भने साल 2076 अन्यलमा नै बित्यो। उनी अभिनीत I am 21 यो वर्ष नै आउने कुरा थियो, तर फिल्मको छायाङ्कन समेत हुन सकेन। जसिताले अनमोल केसी opposite film anti hero sign गरेकी थिइन्, तर त्यो फिल्म पनि अझसम्म पनि फ्लोरमा जान सकेको छैन। जसिताको 2076 साल सुखद हुन सकेन। दयाहाङ राई अपोजिट उपासना सिंह ठकुरीको कबड्डी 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 सुपर हिट नै भयो। उपासनाले राम्रो चर्चा पाइन्, फिल्म हिट भए पनि उनी एकाएक गायब नै भइन्। साल 2076मा दुईवटा क्रिटिकली अक्लेम्ड मुभीबाट चर्चामा आएकी नायिका हुन् सुरक्षा पन्त। सुरक्षाको घर र आमा दुईवटा फिल्महरू रिलिज भएको थियो। यो दुवैवटा फिल्मले बक्स अफिसमा सोचे जस्तो व्यापार गर्न नसके पनि समीक्षकहरूको राम्रो रिभ्यू पाए। सुरक्षाले चलचित्र आमाको लागि आफ्नो लुकमा नै परिवर्तन गरिन्। उनले आफ्नो कपाल मुण्डन गरेकी थिइन्। सुरक्षाको एक्टिङले पनि राम्रो रेस्पोन्स पायो।
के गर्ने हो दाइ, डिसिजन दिनुस्।
तँ पनि त्यही बाउको सन्तान होस्, तँलाई जे ठिक लाग्छ त्यही डिसिजन गर।
सुरक्षाको लागि साल 2076 सुखद नै रह्यो। साल 2076मा एक्टरबाट प्रड्युसर भएकी नायिका हुन् नम्रता श्रेष्ठ। नम्रताले आफ्नै प्रोडक्सनमा फिल्म जाइरा निर्माण गरिन्। फिल्मको धेरै नै हाइप थियो, तर फिल्मले सोचे अनुसार व्यापार गर्न सकेन भने नम्रताको एक्टिङको तारिफ पनि भयो।
अब जे गर्छु म आफै गर्छु।
जाइराबाट नम्रताले राम्रै चर्चा पाइन् र नम्रताको साल 2076 सुखद नै मान्नुपर्छ। यसरी नै साल 2076मा कुनै अभिनेत्री उदाए भने कुनै विलीन नै भएर गए। तपाईको लागि 2076 सालको उत्कृष्ट अभिनेत्री को हो त? कमेन्टमा लेख्नुहोला। यसरी नै साल 2076 को अन्त्य भएको छ। साल 2076 को अन्त्य भएसँगै साल 2077 को आगमन हुँदैछ। नयाँ वर्ष 2077 को हार्दिक मंगलमय शुभकामना छ तपाई सम्पूर्णलाई। Wish you all a very, very happy and prosperous new year 2077.